म उहाँलाई भेटेपछि म एकदमै भावुक हुन्छु। सायद म त्यहाँ भोलि गएर देख्नुहुन्छ होला, म रुन्छु।
ल गरौँ त बिहे भन्यो भने के भन्नुहुन्छ त?
अब आफ्नो नसिबको कुरा हो होइन, परे आए गरौँला। म अरू कसैसँग खुसी रहन सक्दिनँ, किनकि यदि म हिँड्नु नि पर्ने थियो, म अरू बोयफ्रेन्ड बनाएर बिहे नै गरेर हिँड्नुपर्ने थियो भने 8 वर्ष उसले मलाई छोडेर गइसक्यो। अहिलेसम्म न कल, न एसएमएस, न मिस कल, न एउटा फेक आइडी बनाएर, न एउटा म्यासेज केही गरेको छैन।
उहाँसँग जोडेर तपाईँ र उहाँको नाम धेरै जोडिए, तपाईँलाई धेरैले गाली पनि गरे, कसैले सपोर्ट पनि गरे। आज उहाँ काठमाडौँ भइरहँदाखेरि तपाईँले भेट्नु भएको छैन?
सर्वप्रथम त हाम्रो प्रकाश दादालाई धेरै धेरै धन्यवाद अनि नमस्कार होइन। र उहाँ काठमाडौँ आउनुभएको छ अरे भन्ने कुरा सुनेको छु होइन, एकदमै खुसी लागेको छ र उहाँको बिजनेस व्यापार छ अरे होइन, अनि उहाँलाई धेरै धेरै धन्यवाद होइन। र बाँकी कुरा के हो भने म भोलि शनिबार हो, मेरो पनि अफिस छुट्टी हो होइन। त्यो भएको कारणले चाहिँ म भोलि जान्छु। तर म किनकि प्रकाश तामाङसँग जोडेर म भाइरल हुन्छु, म भिडियो बनाउन जान्छु भन्ने सोच विचारले गएको जान्न होइन। मैले एउटा दादालाई एउटा चिनो दिएर, एउटा खाताहरू फुलहरू दिएर स्वागत गरेर, ताकि उहाँको पसलको बधाई दिएर म जाने हो र मेरो एउटा मलाई आवश्यक लाग्ने एउटा सपिङ गर्ने तरिकाले जाने हो, ताकि कतिपय मान्छेहरू हाम्रो साथीहरू जानुभएको छ, एकदम जाने भिडियो मात्रै बनाइदिने अनि हिँडिदिने त्यस्तो पनि हुनुभएको छ होइन। त्यस्तो नगरिदिनु होला, उहाँको पनि भिडियो बनाएर मात्र उहाँलाई पुग्दैन होइन। उहाँको ग्राहक ल्याइदिनुहोस्, उहाँको सामानहरू बिकाइदिनुहोस् होइन। त्यो आग्रह गर्न चाहन्छु र म चाहिँ भोलि जाँदैछु। मलाई एकदमै खुसी लागेको छ। हुन त दादाले अब एकदमै अनौठो अनौठो फिल लिनुहुन्छ होला, नराम्रो सोच गर्नुहुन्छ होला, त्यस्तो नसोच्नुहोस्, हाम्रो गाउँले दादा हो होइन। एकदमै मैले
त्यो धेरैचोटि दाइसँग फोनमा कुरा भइसकेको छ।
धेरैचोटि फोनमा कुरा भएको छ, उहाँसँग भेट्ने एकदमै धेरै खुसी, एकदमै म खुसी छु। अनि त्यो भएको कारण चाहिँ अब गाउँमा जान एकदमै कठिनाइ नै छ, किनकि अब आफ्नो आफ्नो काम काठमाडौँ ठाउँमा त्यही हो, कोठाभाडादेखि लिएर सबैको महँगी छ, काम गर्नै पर्यो। अनि अब त्यहाँ जान अलिक सकिनँ। अनि दादा अब यहीँ आउनुभएको छ अरे भन्ने कुरा सुनेर चाहिँ अब भोलितिर जाँदैछु।
के छ, तपाईँ चाहिँ सोसियल मिडियाबाट थाहा पाउनुभयो कि दाइसँग यसो कुराकानी भएको थियो?
पहिला पहिला कुरा हुन्थ्यो, अहिले चाहिँ यस्तै टिकटकतिर लगाउनु भएको रहेछ, त्यो पनि मैले फेक जस्तो लागेको थिएँ। अनि दाईहरू जानुभएको रहेछ होइन, त्यो भएको कारण चाहिँ विश्वास लागेको।
के छ अब दुःख, तपाईँ दुःख त छँदैछ एकतिर होइन, अलिकति रमाइलो भनौँ। तपाईँलाई कुनै बेला अब धेरैले चाहिँ प्रकाश तामाङसँग अब टन्न पैसा आउँछ होइन, अब यिनी चाहिँ त्यो प्रकाश तामाङको पैसा देखेर चाहिँ म बिहे गर्छु भनेर चाहिँ अन्तर्वार्ता दिए भन्ने खालको आरोप लागेको थियो कि तपाईँले। अब प्रकाश तामाङलाई भेट्न जाँदा अथवा उहाँलाई भेट्दा चाहिँ के भन्ने विचार छ, अथवा बिहे गर्ने विचार छ कि छैन?
म उहाँलाई भेटेपछि एकदम भावुक हुन्छु, किनकि मैले जस्तो दुःख भोगेको छु उहाँले त्यस्तै भोगेर हिँड्नुभएको छ होइन। र सोच्नेले र भन्नेले, गाली गर्नेले जे सोचुन् त्यो उहाँहरूकै ठाउँको कुरा हो होइन। म चाहिँ अब जस्तै अब त्यो त जसले दुःख गरेको छ त्यसलाई थाहा छ कि। म उहाँलाई भेटेपछि म एकदमै भावुक हुन्छु। सायद म त्यहाँ भोलि गएर देख्नुहुन्छ होला, म रुन्छु। किन भन्दा त मैले जसरी भोगेको छु नि उहाँले त्यसरी पीडाहरू दुःखहरू भोगेर आउनुभएको छ नि त होइन। मेरो पनि कोही छैन, म एउटा सुकुम्बासी जस्तै म एक्लो एक्लो हिँड्दाखेरि एकदमै हिँड्दै जाँदाखेरि बाटोमा ठेस धेरै लाग्दो रहेछ कि होइन। म जति स्ट्रङ हुन्छु भन्दाखेरि पनि कहाँबाट बाटोमा ठेस लागिहाल्दो रहेछ कि, त्यस्तै हुनुभएको हो कि उहाँ होइन। उहाँले
भनेपछि उहाँ पनि एक्लो नै हुनुहुन्छ होइन, तपाईँ पनि एक्लो हुनुहुन्छ। एक्लो एक्लो मान्छेको विचार मिल्छ कि के हो?
एक्लो एक्लो मान्छेको विचार मिलिहाल्छ नि, अनि ताकि एक्लो एक्लो मान्छेको विचार मिल्छ भन्नाले उहाँले दुःख गर्नुभएको छ, मैले पनि दुःख गरेको छु होइन। अब विचार नमिल्ने त कुरै छैन।
के छ अब उहाँलाई भेट्यो होइन, भनौँ उहाँसँग भेट भइसकेपछि उहाँले भोलि तपाईँले भिडियोमा धेरै भनिसक्नुभयो बिहे गर्छु भनेर, कर्ममा लेखाएको छ भने बिहे भइहाल्छ नि भन्ने कुराहरू गर्नुभएको थियो। ल गरौँ त बिहे भन्यो भने के भन्नुहुन्छ त?
अब आफ्नो नसिबको कुरा हो होइन, परे आए गरौँला, के भयो त।
गर्ने हो।
अब आफ्नो नसिबको कुरा हो कि।
मान्छेको भाग्य नि, मैले यस्तो गर्छु त्यस्तो गर्छु भन्दा पनि भाग्यले नि गर्ने रहेछ कि जे कुरा पनि होइन। अब मैले कतिलाई राम्रो गरेर हिँड्छु, कतिलाई सपोर्ट गरेर हिँडेको हुन्छु, तर उहाँसँग म ठक्कर खान्छु कि होइन, त्यो मेरो भाग्य होला नि।
जसलाई आफूले राम्रो सोच्यो
त्यसलाई नि
त्यसले उल्टो आफूलाई धोका दिने है।
एकदमै त्यो त मैले यति धोका यति पीडा कसम होला, म जस्तो केटीले चाहिँ अरूले चाहिँ सहनु सक्दैन होला कि। काममा त्यत्तिकै, म काममा त्यत्तिकै काम हिँड्नै पर्यो, दुनियाँ के सबै दुःखै दुःख के मलाई
काहीँ न काहीँ तपाईँलाई चाहिँ म अरूप्रति चाँडै नै आकर्षित हुन्छु अथवा म धेरै नै इमान्दारितापूर्वक अरूसँग व्यवहार गर्छु, त्यही कारणले आफूले चाँडै फेरि धोका पनि खान्छु जस्तो लाग्छ होइन?
एकदमै। यो हुन त यो अभागी मान्छेलाई काहीँ गएर पनि सुख हुन्न अरे कि होइन, कहिले पनि मलाई सुख छैन, दुःखै दुःख छ, रुन्छु कराउँछु। अहिले त यसरी बोलेर टाइम पास गर्छु। जब मलाई राति त्यो बन्द कोठा चुको लगाइसकेपछि चाहिँ एकदमै मलाई गाह्रो हुन्छ क्या, निष्पष्ट भए जस्तो हुन्छ, म एक्लो हुन्छु। त्यस पछाडि म मेरो सम्झाउने मान्छे कोही छ कि भन्छु, त्यहाँ कोही पनि छैन कि। अनि आमालाई सम्झिँदा आमालाई कसरी सुनाउने आफ्नो पीडा होइन, बिचरा 80 वर्षको मान्छेलाई हामीले झन् उहाँहरूलाई खुसीको कुरा गरेर झन् हामीले यो गर्ने हो, दुःख लाग्छ कि मलाई त यो संसारमा खासै नबाचेला जस्तै छ, बाँच्नु मन छैन।
त्यस्तो कुरा गर्नु हुँदैन नि। भनेपछि भोलि तपाईँ प्रकाश तामाङलाई भेट्न जाने?
भोलि जाँदैछु, खुसी लागिरहेछ होइन। र अब के भन्नु,
कुरा भएको छ छैन उहाँलाई म भेट्न आउँछु भनेर?
कुरा त भएको छैन, अब एक्कासी जाने हो, सपिङ गर्ने तरिकाले जाने हो, दादालाई चिनो लिएर जाने हो, स्वागत गर्न जाने हो, बधाई गर्न जाने हो नि त।
के लाने हो चिनो हामीलाई सुटुक्क भन्न मिल्छ?
चिनो भनेको अब 5 रुपियाँ पनि 10 रुपियाँ पनि चिनो चिनो नि हो, त्यही बेला थाहा हुन्छ।
त्यो चाहिँ सरप्राइज हो।
एकदमै सरप्राइज हो।
भोलि उहाँले फेरि म त कसैसँग भेट्दिनँ भन्यो भने चाहिँ नि?
अब उहाँले भेट्दिनँ भन्नुभयो भने त्यो पनि राम्रै कुरा हो होइन। अब नभेट्ने मान्छेलाई भेट्नु भेट्नु भनेर त्यो कर्कापन पनि गर्नुहुन्न कि। ठिकै छ, इच्छा भयो भने भेटघाट होला, अब भएन भने के गर्नु त। अब
होइन, पसलमा जानुहुन्छ तपाईँ?
पसलमा त म जान्छु, गएर म सपिङहरू गर्छु,
ए, के किन्ने सोच बनाउनु भएको छ?
अलिअलि सपोर्ट गर्छु होइन। अब के के किन्ने, अब त्यहाँ दादाको पसलमा के के छ त्यतै किन्ने हो नि।
पैसा रेडी भएर रेडी गरेर राख्नु भएको छ?
अब नभए पनि खोजेर पनि जान्छु।
ऋण काटेर भयो भने दादालाई या चाहिँ सहयोग भए पनि सामान किन्नुहुन्छ होइन?
खुसी लागेको छ नि त, यत्रो जो पनि प्रकाश तामाङ, जो पनि प्रकाश तामाङ, अरे यहाँ भेटेको छैन भेटेको छैन भन्छ, अनि प्रत्यक्ष रूपमा भेट्दाखेरि त खुसी लाग्दैन भने।
ल प्रत्यक्ष रूपमा भेट्यौँ क्यारे, ल आजै झ्याउ पारौँ भन्यो भने के गर्नुहुन्छ नि?
त्यो बेला मेरो नसिबमा त्यही लेखेको छ नि, पारौँ के भयो त।
ए ओके, अब
गर्लफ्रेन्ड छ भन्नुभएको छ प्रकाशलाई त।
गर्लफ्रेन्ड छ अरे हो प्रकाशको
गर्लफ्रेन्ड हुनु झन् राम्रो नि होइन, झन् भाउजू भन्नु पाइन्छ नि, अनि जन्ती जान पाइन्छ, नाच्न पाइन्छ, खान पाइन्छ, झन् उहाँलाई झन् अब पसलमा सपोर्ट हुन्छ, साथ सपोर्ट, कति कुरा अब उहाँलाई हिसाब किताब गर्न आउँदैन होला, धेरै कुरामा हेल्प हुन्छ नि।
है? ओके, यो सम्बन्धी थप कुराहरू हामी टाइम मिलेमा अब भोलि उहाँसँग प्रत्यक्ष भेटौँला, त्यो अलग्गै पाटो रह्यो होइन। जस्तै अहिले गर्लफ्रेन्ड बोयफ्रेन्डकै कुरा गर्दा तपाईँ एक्लै छु भनेर त्यसरी अलिकति आफू हतोत्साहित भएको खालको तपाईँको अभिव्यक्ति सुन्दा तपाईँको चाहिँ एउटा त तपाईँले लात हानेर गइसक्यो होइन, उहाँले तपाईँ भनिरहनुहुन्छ जहिले, अर्को चाहिँ तपाईँले आफ्नो जीवनमा तपाईँले नबनाउनु भएको अथवा के हो?
मैले कसैलाई पनि बनाएको छुइनँ। यो संसारमा सबै स्वार्थी मात्र हुन्छन् होइन। आफू राम्रो हुन्छ भन्दाखेरि पनि सबैजनाले त्यस्तो नसोच्दो रहेछन् होइन। त्यो भएको कारण चाहिँ मैले कसैलाई पनि त्यस्तो बोयफ्रेन्ड चाहिँ बनाएर हिँडेको छुइनँ होइन। होलान् अब कसैसँग अब हिँड्यो होला, बस्यो होला, खाइयो होला, अब एउटा साथीभाइको नाताले हिँड्यो होला होइन। तर यो नि हो भनेर चाहिँ मेरो अहिलेसम्म चाहिँ छैनन्,
यस पहिलो माया बाहेक अरू कोही छैन।
कोही पनि छैन। म पहिला माया नै हो होइन। जे छ उसले मलाई लात हानेर हिँडे पनि, उसले शत्रु बनाएर गए पनि, तर याद उसकै हो, जहाँ जे जस्तो भए पनि।
यसरी पागल जस्तै उसैको याद अनि उसैको कुरा चाहिँ किन यत्तिको धेरै वर्ष भइसक्यो, उहाँले बिर्सने कुनै आफ्नो मनमा होइन बिर्सनुपर्छ भन्ने आउँदैन?
त्यो त अब जसलाई चोखो माया गर्छ त्यसलाई मात्रै थाहा हुन्छ होइन। अब उहाँ अब अरू कसैसँग खुसी हुनुहुन्छ होइन, मलाई यसरी दिनरात मलाई रुवाएर राख्नुभएको छ होइन।
त्यही त उहाँ खुसी हुनुहुन्छ होइन, उहाँ कसैसँग खुसी हुनुहुन्छ, तपाईँ पनि त भर्खरको हुनुहुन्छ, यति सानो त्यति धेरै उमेर पनि त गएको छैन होइन, तपाईँ पनि त अरूसँग खुसी रहन सक्नुहुन्छ नि।
यदि म अरू कसैसँग खुसी रहन सक्दिनँ, किनकि यदि म हिँड्नु नि पर्ने थियो, म अरू बोयफ्रेन्ड बनाएर बिहे नै गरेर हिँड्नुपर्ने थियो भने 8 वर्ष उसले मलाई छोडेर गइसक्यो। अहिलेसम्म न कल, न एसएमएस, न मिस कल, न एउटा फेक आइडी बनाएर, न एउटा म्यासेज केही गरेको छैन र म उसकैप्रति छु।
तपाईँले त्यो अनुरोध होइन, त्यो जतिखेर पनि भन्नुहुन्छ तपाईँले, मलाई फेक आइडीबाट भए पनि म्यासेज गर भन्नुहुन्छ, कहिले आएन फेक आइडीबाट म्यासेज?
उसले फेक आइडी बनाएर मलाई एसएमएस गर्यो भने त म त खान्छु होला एक थाल भात जति, किनकि मैले एउटा म्यासेज भए पनि मैले पठाउनु पाए राम्रो हुन्थ्यो कि, एउटा मेरो मनमा लागेको कुरा पठाउनु पाए एकदम खुसी हुन्थ्यो क्या। पाएको छुइनँ कि म भटभटी हुन्छ कि राति सुत्दाखेरि पनि मेरो भटभटी हुन्छ मन।
तर तपाईँले यसो भनिरहँदाखेरि यो त मेरो कमजोरी हो होइन, अब मैले चाहिँ विगत बिर्सिनुपर्छ, अगाडि बढ्नुपर्छ, यो कमजोरी मैले सच्याउनुपर्छ भन्ने चाहिँ आउँदैन दिमागमा?
आउँछ, आउनु त, तर पनि अब जसरी अब त्यही हो, के भन्नु अब जसलाई अब जति विश्वास गरेछ अब उसले पनि विश्वासघात गरिसकेपछि चाहिँ जस्तै हुन्छ नि अब उसकै खुसीमै म बस्छु जस्तो लाग्छ बिहे नगरिकन।
किन यसो गर्दा त काहीँ न काहीँ भनौँ न आफूले आफैलाई चाहिँ सकाएको जस्तो लाग्दैन र?
यदि मैले बिहे सकाएको जस्तो भन्दा पनि अब यस्तो त्यस्तो लाग्दैन। अब यदि मैले बिहे गरिनँ नि भने पनि म अब चाँडै जान्छु विदेश।
विदेश जानुहुन्छ,
विदेशमै
उहाँको यादलाई भुल्याउनका लागि विदेश जाने हो,
विदेश जान्छु, बरु विदेशमै उतै लाइफ सेटल गरेर उतै बस्छु, नेपाल आउँदिनँ।
उतै बिहे गर्ने?
नेपाल आउँदिनँ, कसम चाहिँ खाँदिनँ, तर मेरो आमा हुन्जेल चाहिँ बसौँला, तर म चाहिँ नेपाल चाहिँ बस्दिनँ।
अहिले केही प्रोसेस केही गर्नुभएको छ है छैन?
प्रोसेस भन्दा पनि मेरो अब अहिले दाइ जानुहुँदैछ, उहाँलाई धेरै खर्च लागेको छ होइन, अनि त्यसरी चाहिँ म जान्छु, अनि म नेपाल चाहिँ बस्दिनँ,
तपाईँ जाने,
जाने नि हो, उतै बस्ने उतै सेटल हुने,
फर्केर आउनुहुन्न?
आउँदिनँ म। किनकि मलाई यो नेपालमा न रोजगारीको सुविधा भए न केहीको सुविधा छैन कि।
रोजगारी त तपाईँले राम्रै कमाउनुहुन्छ होइन, अहिले त तपाईँ क्युसी समेत बनिसक्नु भएको छ भन्ने कुराहरू गर्नुभएको छ होइन, त्यति भए जीवन चल्दैन र?
चल्दैन। सरकारी काम होइन, प्राइभेट काम हो, मन नपरे निकालिदिन्छन् होइन, त्यो भएको कारण चाहिँ मलाई लाग्दैन।
भनेपछि झर्ना चाँडै विदेश जाँदा
म नेपाल चाहिँ बस्दिनँ, अब बस्छु होला एक वर्ष जति, त्यसरी चाहिँ म जान्छु।
यहाँ बस्ने। ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै आम दर्शक अझ विशेष गरेर भनौँ र प्रकाश तामाङलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो दादालाई अघि पनि मैले नमस्कार गरिसकेँ होइन, उहाँको बिजनेस व्यापार राम्रो होस्, सफल होस् होइन, सफलताको शुभकामना। र बाँकी कुरा यो कसै कोही मान्छेहरू भिडियो बनाउनको लागि मात्रै कति प्रकाश दाईकोमा गएका छन्, त्यस्तो नगरिदिनु होला, ग्राहक पनि लगिदिनु होला, पसलमा भएको सामानहरू बेचाइदिनु होला भन्ने अनुरोध गर्दछु। र बाँकी कुरा चाहिँ म भोलि जाँदैछु होइन, दादालाई केही चिन्हदेखि लिएर केही सपोर्ट, साथ सपोर्ट अनि सपिङ गर्ने तरिकाले अनि एउटा बधाई दिने तरिकाले जाँदैछु। खुसी लागेछ पक्कै पनि। अब बाँकी भेट राम्रै होला, अब आफ्नो गाउँठाउँको मान्छे हो होइन, अरूमा र ममा धेरै फरकै पर्छ होला भन्ने लाग्छ।
भेट राम्रै होला। ओके, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै।